थाहा छ अहिलेको अवस्थामा मधेस आन्दोलन यति
राष्ट्रवादी होइन, खोक्रो राष्ट्रवाद चाहिँ यहाँ देखाउने र बाहिर जाँदाखेरि नेपालको गरिमा, गौरव, नेपाली जनताको स्वाभिमान र सम्मानमा नै आघात पुग्ने गतिविधि अहिलेका प्रधानमन्त्रीले त्यहाँ गर्यो। अर्को कुरा के हो भन्दाखेरि नेपालले भारतसँगको सम्बन्धलाई सुधार्न सकेन, त्यो असफल भयो। असफल भएको ठुलो नमुना के हो त भन्दाखेरि कूटनीतिकमा के हुन्छ भने जोइन्ट स्टेटमेन्टसम्म नआउनु भनेको त्यसलाई पूर्ण असफल मानिन्छ। र यतिको असफल प्रधानमन्त्री वैदेशिक मामलामा कहीँ पनि अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, मैले देखाएको छैन। उहाँले किन यसरी असफल पर्नुभयो भन्दाखेरि उहाँको गलत तरिकाले हो। उहाँले ब्ल्याकमेलिङको पोलिटिक्स गर्नुभयो इन्टरनेसनल मामलामा। कि सरकारले यत्रो जनताको
दरबन्दीमा जान्छ कि अथवा तपाईँहरू सम्झौतामा जानुहुन्छ?
अब अर्को कुरा अहिलेको सरकारको क्रियाकलाप हेर्ने हो भने
त्यो संयन्त्रले मधेसको समस्या खास गरी सीमाङ्कनको
अस्ति योभन्दा अगाडि म यहाँ आउँदाखेरि यहाँहरूले प्रश्न गर्नुहुन्थ्यो, ल मधेसका सपुत यत्रो लामो बनाइएको मधेस
मधेसको समस्या समाधान गर्नको लागि दीर्घकालीन रूपमा
यो आयोगलाई मोर्चाले मान्दैन, यसमा सहभागी पनि हुन्न र यसको कुनै अर्थ नअर्थ छ।
उसो त्यसमा जाँदै जाँदैन मोर्चा।
मोर्चाले यो आयोगलाई मान्यतै दिँदैन, यसको कुनै अर्थै छैन। जो सङ्घीयता विरोधी, जो गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी, त्यसैलाई सङ्घीयताको जिम्मा दिएर यो प्रहसन गर्ने, एउटा हँसी मजाक गर्ने मात्र बनाए कार्य गरेको यो राज्यको सिरियसनेस यसबाट छैन र त्यसलाई मान्न सक्ने कुरा पनि आउँदैन। त्यो राज्यले एकलौटी ढङ्गले दिल्ली जाने एक दिन अगाडि चाहिँ के छ भने गठन गरौँ, हामी गर्दैछौँ भनेर दिल्लीमा देखाउनलाई मात्रै गरे हो त्यो।